Welcome. सबैलाई welcome गर्न चाहन्छु रेस एकाडेमीद्वारा प्रस्तुत गरिएको यो लाइभ एमसिक्यू सेसनमा। आज हामी गर्न गइरहेको छौँ भेक्टरको पार्ट 2 एमसिक्यू, भेक्टरको पार्ट 2 एमसिक्यू गर्न गइरहेको छौँ। भनेको part 1 MCQ already uploaded in this video, in this channel, go and check it out there. प्लेलिस्टमा जाने अनि भेक्टर पार्ट 1 त्यहाँ गएर मस्त हेर्ने। तिमीहरूले त्यसमा मैले क्वेसनहरू पनि दिएको थिएँ। लास्ट त्यो भिडियोको लास्टमा क्वेसन थियो 21 नम्बरसम्म गरेको थियौँ हामीले त्यो भिडियोमा। भिडियो धेरै स्टुडेन्टले भनेअनुसार भिडियो धेरै सर्ट सर्ट बनाउनु पऱ्यो अरे। ल ठिक छ, भिडियो धेरै लामो नबनाउनु, बरु क्वेसन जतिवटा भयो भने video short and sweet video बनाइन्छ। ल ढिला नगरिकन let's move. Okay, a body moves due east with the velocity of the 10 kilometer, 20 kilometer per hour and then the north कति भयो, नर्थ 15 20 भनेपछि के हुन्छ, रिजल्टेन्ट भनेको के छ, बिचबाट गयो। हेरौँ एकचोटि के छ, 20बाट सट्टा हिँडिरहेछ, अर्को भनेको 15बाट यसरी इस्टमा कति, इस्टमा 20ले हिँडिरहेको छ, 20ले 20 kilometer per hour, 20 kilometer per hour. अनि त्यसपछि के त नर्थमा हिँडेको छ, अर्को नर्थमा हिँडेको छ समथिङले, दुइटै के छ आउटगोइङ भेक्टर छ। रिजल्टेन्ट कताबाट जान्छ, रिजल्टेन्ट यो डाइरेक्सनमा जान्छ, यो इस्ट भयो भने के जान्छ, east north, east north. Resultant कहाँ छ, इस्ट नर्थ रिजल्टेन्टमा जान्छ। कसरी जान्छ रिजल्टेन्ट भनेपछि यो दुइटाको स्क्वायर भएर रुट अन्डर 20को प्लस रुट अन्डर 15, त्यो भनेको कति हुन्छ, root under 25। 25 is the correct answer. क्यालकुलेसनहरू ट्याक ट्याक गरेर आफै गर्ने कसरी हुन्छ। यो भनेको 400, त्यो भनेको 25, 625 आउँछ, 625 भनेको 25 हो। नेक्स्ट क्वेसन भनेपछि a person goes to 10 kilometer north, 10 kilometer गयो person, north 10 kilometer, 10 kilometer, 10 kilometer north 10 kilometer and then the 20 kilometer east, 20 kilometer east, 20 kilometer east, 20 kilometer east. Then displacement भनेको जहिले के हुन्छ, इनिसियलदेखि फाइनल पोइन्टसम्मको डिस्टेन्सलाई डिस्प्लेसमेन्ट भन्छ। यो भनेको डिस्प्लेसमेन्ट हो। कसरी, यदि 90 डिग्री छ पाइथागोरस थ्योरम भनेको पाइथागोरस थ्योरमबाट के छ बच्चाको क्वेसन 8 9 कक्षाको निकाल्न सकिन्छ। के छ, के के दिएको छ, दुईवटा साइड दिएको छ, यो निकाल्दाखेरि फेरि त्यही हो, के भन्छ हाइपोटेन्युज जस्तो रूपमा काम गर्यो। भनेको 10को स्क्वायर भनेको 100, 10को square 100 plus the 4 हुन्छ 400, 400, this gives the 500। Root under 500, root under 500 भनेको कति आउँछ भनेपछि डाइरेक्टली गर्दाखेरि 600, 625 भनेको 25को स्क्वायर हो, अनि 400 भनेको 20को हो, त्यो दुईवटामा छ एउटा के छ 22 पोइन्ट समथिङ छ। यही त करेक्ट एन्सर। 23 number, which of the following pair of the force will never give the zero resultant. यस्तो बेलामा के हेर्नु पर्यो, हाम्रो जिरो रिजल्टेन्ट दिँदैन रे। जिरो रिजल्टेन्ट के छ हाम्रो, will never give the zero resultant. Zero resultant नदिनु भन्नुको अर्थ के हो, कति छ रिजल्टेन्ट 2, रिजल्टेन्ट 2 दिँदैन। 2 दिँदैन भन्नुको अर्थ के हुन्छ, दुईवटा फोर्स ए एन्ड बी दिएको छ। अप्सन ए हेरौँ दिन्छ कि दिँदैन, अप्सन एले किन दिन सक्दैन, resultant two equal force give the resultant of the two equal resultant 120 दियो। अनि अप्सन बी के छ, दुईवटा जोडिएको बेलामा 1 + 1 = 2 सकिगयो, यसले दिन सक्छ, एउटा केस भए त भइहाल्यो। यसको केस भनेको छ नि हाम्रो resultant equals to two force, F1 force equals to F2 force कति बेला हुन्छ भनेर सोध्छ, डाइरेक्ट 120 एङ्गल भएको बेलामा हुन्छ, 120 एङ्गल भएको बेलामा हुन्छ, थाहा छ यो सबैलाई। भन्न खोजेको 120 डिग्री एङ्गल भएको बेला दुईवटा भेक्टर बिचमा के हुन्छ, resultant is equals to 2 force. के छ यो भनेको कति, यो पनि दिन्छ किन, 3 - 1 = 2 भयो, यसले दिन सक्दैन कुनै पनि हालतमा, भनेपछि D is the correct answer. Two force F1, two force F1, F1 force छ, F2 force छ, एउटा सिङ्गल पोइन्टमा लागिरहेको छ, दुईवटा फोर्स कहाँ कहाँ लागेको छ, सिङ्गल पोइन्ट F1 force अनि त्यसपछि F2 force के छ, दुईवटा फोर्स सिङ्गल पोइन्टमा लाग्यो अरे। अनि यो F1 angle between F1 and F2, जहिले पनि एङ्गल निकाल्न पऱ्यो भने हामीले कुन फर्मुला लगाउने र डट प्रोडक्ट लगाउने, किनभने त्यसबाट एङ्गल निकाल्दा सजिलो पनि हुन्छ र फास्ट पनि निक्लिन्छ। डट प्रोडक्टबाट एङ्गल निकाल्ने, डट प्रोडक्टबाट के निकाल्ने, F1 dot F2 and F1 and F1 dot F2, F2 equals to F2 equals to के छ हाम्रो, F1 dot F2 equals to modulus of F1, F1 modulus and F2 modulus, F2 modulus and cos theta, cos theta. यो डट प्रोडक्ट हेरौँ, डट प्रोडक्ट हेर्दाखेरि के हुन्छ, direct same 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 multiply भनेको कति भयो, कति यो 50, 5 10 50, अर्कोमा गर्नु पर्दैन, सेम सेममा मात्रै हुन्छ, अर्कोमा 0 हुन्छ। I dot J dot J, I dot I, K dot K मात्रै हुन्छ। I dot जे त डाइरेक्ट जिरो हुन्छ स्केलर प्रोडक्टमा के खेल क्लास। यसमा के छ? नेगेटिभ गर्दाखेरि -50, सेकेन्ड जेको भ्यालु गर्दाखेरि अर्कोमा गर्दाखेरि -20 र -15 गर्दाखेरि कति हुन्छ? माइनस भनेपछि 15 जुन 30मा minus minus plus plus 300 plus 300 plus 300 300 plus equals to दुइटाको मोडुलस हेर्दाखेरि के छ यसमा? यसको मोडुलस एफ वानको मोडुलस भनेको के हुनसक्छ? एफ वानको मोडुलस हालौँ, एफ वानको मोडुलस राख्ने अनि एफ टूको मोडुलस राख्ने। के छ? एफ वानको मोडुलस भनेको कति आउँछ? 25, 25 प्लस 100 प्लस 400, जसले गर्दा कति भयो? 500 भयो। भनेको 6, यो भनेको 500, यो भनेको 500 भयो, 500 भयो, जसले गर्दा 625 भनेको 500 भयो, 525, 5 5 525, 525। एफ टूको निकाल्ने, यो त भएन कि सटडाउन भयो कि मेरो एकैछिन है। कति भयो? 525। अनि त्यसपछि एफ टूको मोडुलस भनेको रुट छ, यो भनेको मोडुलस निकाल्दा एफ टूको भनेको कति, एफ टूको कति हुन्छ? एफ टूको भनेको कति हुन्छ? यतापट्टि एफ टूको निकालौँ, 100, 100 plus 25 plus 225 plus 225, 225, 225, जसले गर्दा 50 भयो, 250, जसले गर्दा 350, 350। अनि यो दुइटा हेरौँ, दुइटा गरौँ, 250 into 350 divided by 300 भनेपछि कति आउने भयो हाम्रो? क्यालकुलेसन गरौँ, root under 525 into 350 cos inverse answer 45। The answer is the 45। After calculation, simple calculation पछि के आयो? सिम्पल क्यालकुलेसन तिमीहरूले गर्न सक्छौ अनि एन्सर आयो 45। 45 B is the correct answer. Calculation वाला छ, सिम्पल वाला थ्योरी हेरौँ। अर्को के छ बुझ्नुपर्ने question, angle between A and B vector is theta. A र बी भेक्टरको बिचमा एङ्गल कति थिटा छ? Find the value of the triple product. Triple प्रोडक्टको भ्यालु के हुन्छ भनेर हेर्नु पऱ्यो। सिम्पल कसरी बुझ्ने? ए र बी को बिचमा थिटा एङ्गल छ, ए भेक्टर भयो, यो भनेको बी भेक्टर, यसलाई ए भनिदिउँ, ए भेक्टर, यो भनेको के भयो? बी भेक्टर, बी भेक्टर भयो। अनि त्यसपछि यो कति भयो? एङ्गल थिटा छ, एङ्गल थिटा छ। अनि ए भेक्टर र बी भेक्टर भयो, यसको क्रस प्रोडक्ट के हुन्छ? यसको cross product A dot B र ए क्रस बी र बी क्रस ए क्रस बी भनेको ट्याक्कै माथिपट्टि आउँछ भने बी क्रस बी भनेको ट्याक्कै भित्रपट्टि जान्छ। अब बी क्रस बी भनेको योसँग के हुन्छ? पर्पेन्डिकुलर हुन्छ, ए र बीसँग पर्पेन्डिकुलर हुन्छ भन्न खोजेको। अब पर्पेन्डिकुलर कसरी देखाउँ मैले भनेपछि यसको कता चाहिँ जान्छ, मैले यसरी देखाइदिएँ, यो दुइटैसँग के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। यसलाई भनिन्छ B cross A, B cross A भनेको दुइटैसँग पर्पेन्डिकुलर हुन्छ। अनि दुइटैसँग पर्पेन्डिकुलर हुने बी क्रस ए पनि ए दुइटैसँग पर्पेन्डिकुलर हुन्छ। अनि बी क्रस ए र ए को डट प्रोडक्ट भन्छ, दुईवटा पर्पेन्डिकुलर भेक्टरको डट प्रोडक्ट भनेको जहिले पनि जिरो। यसरी हेर्ने, zero is the answer, no more discussion. If A cross B equals C and which of the following statement is wrong, wrong कुन छ भनेर सोधिरहेको छ, रङ सोधिरहेको छ हामीलाई, राइट होइन। ए क्रस बी भनेको सी के छ? A cross B equals to C भनेपछि के हुन्छ? दुइटै यो एबीसँग पर्पेन्डिकुलर छ, जस्तै यो ए भयो, यो बी भयो, यो ए भयो, अनि यो के भयो? बी भयो, यो भनेको बी भयो। यो बी भइसकेपछि के हुन्छ हाम्रो? यो दुइटा एबी छ, ओ नो, एबी भयो। अब मैले यहाँ देखाउन खोजेको के हो भने यो एबीसँग पर्पेन्डिकुलर के हुन्छ? ए क्रस बी हुन्छ। ए क्रस बीको दुइटैसँग प्यारलल पर्पेन्डिकुलर छ, यो हुन्छ। यसको लागि सी भनिदिएँ मैले, दुइटैसँग के छ? दुइटैसँग पर्पेन्डिकुलर भएर सी भनिदिएँ मैले, यसलाई सी भेक्टर भनिदिएँ, यो बी ए भेक्टर भयो। अब हेरौँ के छ, सी र ए चाहिँ के छ? पर्पेन्डिकुलर छ, एकदम राइट, यो 100% राइट छ। सी र ए देखिरहेको छ फिगरबाट, C is perpendicular to B एकदम राइट फिगरबाट देखिरहेको छ। C is perpendicular to A cross B, हेरौँ यसको डाइरेक्सन यो डाइरेक्सनमा छ, यसको डाइरेक्सन भनेको यो डाइरेक्सन छ, यसको डाइरेक्सन भनेको यो डाइरेक्सन छ। अनि एबी भनेको के हुन्छ? डायगोनलले दिन्छ ए क्रस ए डट बी भन्न खोजेको A vector plus the B vector, B vector दिन्छ, दिन्छ कि दिँदैन? डायगोनलले दिन्छ। यो ए मानिदियो यसरी, A vector plus B vector भयो, योसँग नि पर्पेन्डिकुलर, किन यो प्लेनसँगै पर्पेन्डिकुलर हुन्छ, योसँग नि पर्पेन्डिकुलर भयो, यो चाहिँ यो भेक्टर योसँग नि पर्पेन्डिकुलर भयो। अनि त्यसपछि के छ? C is perpendicular to A cross B, कसरी हुन सक्छ? सक्दैन। सी र ए क्रस बी भनेको एउटै प्यारलल हुन्छ, त्यही भएर D is the correct answer. यसको एन्सर छ डी is the correct, यसको एन्सर लेखौँ रेडमा, D is the correct answer, यसको राइट एन्सर हो डी।
D is the wrong, तर यो क्वेसनको लागि चाहिँ करेक्ट एन्सर है। ठिक छ, यसरी गर्ने। Two vector A and B are right angle to each other, right angle to each other, right angle when, कुन बेला हुन्छ दुईवटा vector right angle to each other, दुईवटा vector right angle to each other हुन्छ यदि डट प्रोडक्ट चाहिँ के हुन्छ ए प्लस बी कसरी हुन सक्दैन यो बेलामा, ए माइनस बी त हुने कुरा नै भएन, ए प्लस बी भनेपछि यो के हुन्छ A cross B equals to zero छ भने दुईवटा भेक्टरहरू सेम डाइरेक्सनमा छ, पर्पेन्डिकुलर हुन्छ यो केसमा। यदि डट प्रोडक्ट जिरो छ भने दुईवटा भेक्टरहरू के हुन्छ, दुईवटा भेक्टरहरू के हुन्छ पर्पेन्डिकुलर टु इच अदर हुन्छ, दुईवटा भेक्टरहरू के हुन्छ पर्पेन्डिकुलर टु इच अदर हुन्छ dot product. Answer is D. If two vector A and B equals to 0, then the vector R के हुन्छ, यदि क्रस प्रोडक्ट जिरो छ भने भेक्टर are के हुन्छ, पर्पेन्डिकुलरको लागि डट प्रोडक्ट जिरो हुनुपर्छ, क्रस प्रोडक्टको लागि vector are parallel to each other and anti parallel to each other भन्न पनि सकिन्छ, किनभने माइनसमा आउँछ त केही फरक पर्दैन। अर्को के छ, the angle between A cross B and the B cross A, A cross B हुन्छ के हुन्छ, यो प्लेन यो प्लेनसँग पर्पेन्डिकुलर हुन्छ, यो दुइटै प्लेनसँग पर्पेन्डिकुलर हुन्छ। A cross B, A cross B, यो ए भयो यो बी भयो भने ए क्रस बी यो दुइटैसँग के हुन्छ पर्पेन्डिकुलर हुन्छ, पर्पेन्डिकुलर हुन्छ। अनि बी क्रस ए चाहिँ ट्याक्कै उता भित्रपट्टि जान्छ, प्लेनको भित्रपट्टि जान्छ। जहिले पनि के हुन्छ यिनीहरू अपोजिट डिरेक्सनमा आर्क गर्छ, त्यही भएर यिनीहरू बिचमा एङ्गल भनेको 90 हुन्छ। जस्तो फ्रिक्सन फोर्सहरू, जस्तो कि फ्रिक्सन के हुन्छ जहिले अपोजिट डिरेक्सनमा लाग्छ नि, भिस्कस फोर्सहरू अपोजिट डिरेक्सनमा लाग्छ नि मोसनको, त्यस्तै गरी यो पनि दुईवटा अपोजिट हुन्छ, त्यही भएर के हुन्छ एङ्गल 180 हुन्छ। Simple. The diagonal of the parallelogram are यति एन्ड यति, and what is the area of the parallelogram, what is the area of the parallelogram, this is the DYY question तिमीहरूको लागि। ल सिम्पल सर्ट एन्ड स्विट भन्ने भिडियो बनाएको छु, अर्को फेरि सेटमा आउला अर्को पार्टमा यो क्वेसन डिवाइवाई, अनि त्यसमा म सल्भ गरिदिन्छु। यसको लागि कमेन्ट सबैजनाले कमेन्ट, ओके। अनि भिडियोहरू सबैले हेर्ने, अलि लाइक कमेन्ट सब्सक्राइबहरू पनि गरिरहेको छुइनँ, अनि भिडियो पनि अलि इङ्गेजमेन्ट बढेको छैन, अलि भिडियो पनि अलि धेरै हेर्नु पऱ्यो। ल ठिक छ, अहिले राखिदिन्छु। ओके बाई, स्टे ट्युन, सबैजना पढ्नु।